कस्तो खालको देश हो यो? के बनाउन खोजे यहाँको मान्छेले? त्यही नबुझे कि शपथ भनेको शपथ विवेकीलाई हो, शपथ यो चाहिँ तपाईँको इमान्दारीलाई हो, शपथ नैतिकतालाई हो। के मतलब छ?
बेमानलाई
बेइमानीलाई के को शपथ भन्ने कस्तो कुरा गर्नुहुन्छ?
हेर्नु न, हिजो अस्ति एउटा गुरुले यम पूजा गर्दा गर्दै झ्याप्पै पक्राउ पर्नुभएछ होइन, देख्नुभयो?
के अरे थाहा पाएँ। अब पूजा गर्न पाउनुपर्छ कि पर्दैन भन्ने मलाई सोध्नुहुन्छ भने पूजा गर्न पाउनुपर्छ। तपाईँलाई रिस उठ्यो भने प्रधानमन्त्रीको चाहिँ पुतला न्यु रोडको चाहिँ बिचमा जलाउनु हुन्न, पाइन्छ पाइन्न?
जलाएका छन् नि, के को पाइन्छ नि पाइँदैन।
अनि त सिद्धिको त।
नेताको मृत्युको कामना गर्न पाइन्छ, यो देश हाँप्ने
अरे गणगोप्ता तपाईँलाई अहिले तपाईँलाई मन पऱ्यो भने तपाईँ चाहिँ साँच्चीकै चाहिँ बलवान हो भने गएर बन्दुक लिएर गएर ठोक्न सक्नुहुन्छ। त्यो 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 पण्डितले तपाईँको स्वाहा स्वाहा गरेको मलाई खुब मन परेको छ।
मलाई त त्यो भगवान्प्रति पनि भरोसा हरायो क्या। पण्डितले त्यत्रो सुहा सुहा गरे, खोइ केही भयो नि त, आहा आहा मात्रै भयो।
के भयो अनि देख्नु भएन अहिले भर्खर बाढीले कति गर्यो, त्यो पनि तर्साएकै हो नि।
अनि यो देशमा नि जे गर्नु पनि यिनका कार्यकर्ता हुनुपर्ने रहेछ क्या।
हो, यिनका कार्यकर्ता हुने
संसदभित्र 17,000 मार्नेहरू यहीँ छन् भनेर बोल्दाखेरि उनीहरूलाई साइबर क्राइम लाग्दैन। हेर्नुहोस् त्यहाँ फोटो जसो थियो त्यही त।
लाग्दैन। नेता भनेको फटा हो, फटा गुन्डा भ्रष्टाचारी को नेता भन्नु त? महान नेता खै यहाँ? ल नेपालमा एउटा नेता देखाइदिनुहोस् न, नेता नेता भन्नुहुन्छ तपाईँले।
केपी ओली जस्तो महान नेता छैनन् यो देशमा भने के कुरा गरेको?
हेत्तेरिका त्यस्ता फटा मान्छेलाई चाहिँ नेता भन्ने तपाईँ? सर्वोच्चलाई हेप्ने, अदालतको बानानी गर्ने। अब फेरि हामीलाई चाहिँ नसोध्नुहोस् है, फेरि केपी बाँकी कुरा चाहिँ नसोध्नुहोस्, बा त तपाईँको मेरो त होइन।
मेरो होइन, उहाँकै। तर आज वितण्डा गर्यो त बाढीले, यो त यस्तो वितण्डा त मैले देखाएको थिइनँ नि त।
अब त्यो त केपीलाई जवाब दिया प्रकृतिले, हेर त धेरै सिपालु नहो, फुर्केर नहिँड, तेरो गति यस्तो हुन्छ, प्रकृतिले हेर यसलाई त छोड्दैन।
कसले?
त्यहाँ सारा पार्टी अफिसभित्र चाहिँ पानी पसेको छ।
बल्कमा त एकजना मृत नै भेटियो भन्ने कुरा आयो।
एउटा बलको मृत्यु भयो। यदि यो देशमा भगवान् छन्, ईश्वर छन्, ईश्वरले चाहिँ गर्न चाहन्छन् भने डेफिनेटली मतलब यिनीहरूलाई परास्त गर्छन् र नयाँ युगको सुरु हुन्छ। मेरो विश्वास नयाँ युग सुरु हुन्छ होइन। त्यो नयाँ युग सुरु भएपछि यिनीहरू सबै जेलमा जान्छन् होइन। अब भएन भने ठिकै छ।
युग पुरुष भरत जगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, ठीक छु।
आराम हुनुहुन्छ? टाउको दुख्यो हौ, साह्रै टाउको दुख्यो आज त।
हो के भयो गर्मीले?
होइन, हिजो कान्तिपुरमा पो यसो समाचार हेर्छु, कान्तिपुरले पो लेखाएको छ 3वटा मिडिया र अरू युट्युबरहरूलाई कारबाहीमा भनेर लेखा रहेछ।
ए
अनि प्रेस काउन्सिलले स्पष्टीकरण सोधेको रहेछ। आज देश विदेशबाट फोन गरेर शुभेच्छुकहरूले सोधिरहनु भएको छ, के भएको हो बाबु, के भएको हो भन्नुहुन्छ। एउटा भिडियो हाम्रो अधिवक्ता स्वागत नेपालजीले बोल्नु भएको भिडियोमा चाहिँ हुबहु प्रसारण गर्यो भनेर उहाँहरूले बोलाउनु भएको रहेछ। गयो, उपस्थित भयो, एकछिन गाली गरे, टाउको दुखिहाल्यो भने गाली गरेपछि।
अब उनीहरूले नि अब त्यो खाना पचाउनु पऱ्यो नि त, तलब सलब पचाउनु पऱ्यो, त्यो गर्छन् नि।
तपाईँ टाउको काट्नेदेखि जनयुद्ध गर्ने सम्मलाई मार्नुपर्छ भन्दै प्लेन दुर्घटना पश्चात आगो भए स्वागत नेपाल भनेर शीर्षक राखेको थियो। शीर्षकमा अलिकति मिस्टेक भएछ अनि यसरी हुबहु प्रसारण गर्न मिल्दैन भनेर उहाँहरूले गाली गर्नुभयो। त्यहाँ चाहिँ के भने मार्नुपर्छ, टाउको काट्नेदेखि जनयुद्ध गर्ने सम्मलाई कानुन बनाएर मार्नुपर्छ भन्नुभएको थियो उहाँले। जुन कुरा तपाईँले पनि बोल्दै आउनुभएको थियो, तपाईँले भ्रष्टाचारलाई मार्नुपर्छ भनेर तपाईँले
होइन, मैले त 51 सालदेखि नै भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन बनाउनुपर्छ भनेर गरेको छु।
मृत्युदण्ड दिने कानुन बनाउँछ।
अहिले 29 30 वर्ष
जस्तो अब के हुन्छ, एउटा कुरा नि हाम्रो संविधानले यो कुरा चिन्दैन। अब उहाँहरूले यो गैर संवैधानिक भयो भन्नुभएको छ कि संविधानको बरखिलाफ भयो भन्नुभएको छ।
कसरी हुन्छ?
फरक मत होइन, अभिव्यक्ति स्वतन्त्रताको नाममा जे पाए त्यही बोल्न पाइँदैन होइन, यो अभिव्यक्ति स्वतन्त्रता भन्ने त्यो विषयमा पनि त्यहाँ डिबेट भयो क्या एकछिन। अनि फरक मत राख्ने व्यक्तिहरूको कुरा चाहिँ संविधान विपरीत भयो भने त्यसमा के कारवाही हुन्छ? जस्तो तपाईँले भन्नुभयो नि कानुन बनाएर मार्नुपर्छ भन्नुभयो, कानुन त छैन, संविधानमा पनि छैन, तर कानुन बनाएर मार्नुपर्छ भन्नु चाहिँ त्यो न्यायसङ्गत हुन्छ कि होइन? के
न्यायसङ्गत हुन्छ, न्यायसङ्गत हुन्छ। किनभने अब यो त अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत आउँछ नि। अभिव्यक्ति त्यो अब जस्तो मतलब मेरो अभिव्यक्ति स्वतन्त्रता के भने, मैले के भने भ्रष्टाचार निवारण ऐन 2059 भ्रष्टाचार गरेको ठहर हुने व्यक्तिलाई मृत्युदण्ड दिनेछ भन्ने चाहिँ नि त्यहाँ चाहिँ थप्यो भने त मतलब के भने कानुन सम्मत हुन्छ।
कहाँ हुन्छ अभिव्यक्ति स्वतन्त्रता? हुबहु जे पाए त्यही हाल्न पाइन्छ मिडियाले भनेर मिडियालाई गाली गर्नुभयो।
अब थप्ने नथप्ने भने त मतलब के भने संसदले थप्ने कुरा हो, तर माग त हामीले गर्नु पाइयो नि। माग गर्दैमा गैर कानुनी हुँदैन के कुरो भन्न खोजेको कुरो त्यो
तर पञ्चायतमा त मृत्युदण्ड रहेछ नि त होइन?
छ त, किन नहुने?
अनि अहिले किन हटाएको?
अमेरिकामा छ मृत्युदण्ड, भारतमा छ मृत्युदण्ड, कहाँ छैन?
अनि त्यो चाहिँ अनि किन त्यो चाहिँ उहाँहरूले के भन्नुभएको छ भने जस्तो मुख्य आशय त्यही नै हो, तर पुरै पढेर पुरै उहाँहरूले लेखेर पठाउनु भएको छ कि अलिकति पढौँ सर।
पढ्नुहोस् न।
तपाईँलाई झिझो लाग्छ कि?
अनि मलाई के को झिझो लाग्ने, सबैलाई त तपाईँ सुनाउँदै हुनुहुन्छ।
प्रस्तुत विषयमा PNP media नामक युट्युब च्यानलमा टाउको काट्नेदेखि जनयुद्ध गर्नेसम्मलाई मार्नुपर्छ भन्दै प्लेन दुर्घटना पश्चात झन् आगो भए स्वागत नेपाल शीर्षकमा सम्प्रेषित सामग्रीको अनुगमन गर्दा अदालतको फैसलाको सम्मान हुन्छ, तर तल्ला अदालतले गरेका फैसला माथिल्ला अदालतले सम्मान गर्दैन, खारेज पनि गरिदिन्छ भन्नुभएको छ। सन्दीप लामिछानेको हकमा त अस्ति गरिदियो होइन, गरिदियो।
हो त भइहाल्छ।
त्यसैले जनताले सम्मान गर्नै पर्छ, सधैँभरि सम्मान गर्नुपर्छ भन्ने जरुरी छैन। देशले यस्तो भनेको थिएन। नीतिगत निर्णय गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनै पर्छ। हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भनेर कुरेर पनि बन्दैन। मार्न पर्छ, त्यो भनेको मृत्युदण्ड दिएर मार्नुपर्छ।
हो
त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ। त्यो भनेको मृत्युदण्डको व्यवस्था हुनुपर्छ, एक प्रकारको सैनिक शासन नै हुनुपर्छ। म त्यसको पक्षमा छु। नेपाली सेना, नेपाल प्रहरी, अदालतको केही नचल्ने गरिकन एमसीसी जसले समर्थन गरे, पारित गरे, विभिन्न बहानामा यसलाई स्वीकार गरे, तिनीहरूका मूल नेतृत्वहरूलाई मृत्युदण्ड दिन जरुरी। यो इतिहासले कहिल्यै भुल्न सक्दैन। नेतृत्व हत्याउन आफै हत्या गर्ने अनि त्यसपछि आफै राष्ट्रपति हुँदा आफ्नै पतिको हत्याबारे नखोज्ने, आफै पटक पटक प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको नेताको हत्याको बारेमा नखोज्ने। ए कुरा यहाँ पो रहेछ त, गाँठी कुरा त।
कुरा चाहिँ त्यो
पार्टीको नेतृत्व हत्याउन हत्या गर्नेहरूको हत्याको बारेमा जनताले कहिले नसोच्ने, यो बारेमा हामी चासै नराख्ने भन्ने जस्ता अभिव्यक्तिहरूलाई प्राथमिकताका साथ स्थान दिई सामाजिक सद्भाव खलल पार्ने। यसले सामाजिक सद्भाव खलल पार्छ र मैले यो चाहिँ अलिक बुझिनँ।
यसले पार्दैन, यो त
अनि हत्या, हिंसा र आतङ्कलाई प्रश्रय दिने, यहाँ हत्या, हिंसा, आतङ्कलाई प्रश्रय त दिएको होइन, कानुन बनाएर मार्नुपर्छ भन्नुभयो उहाँले होइन।
छैन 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 छैन। त्यो त तपाईँको कसैले भनेको कुरालाई हुबहु तपाईँले प्रसारण गरिदिनु भयो, कुरा यति होइन।
त्यो पाइँदैन अरे,
त्यो सुन्नुहोस् न, अब त्यो म त के
त्यो ऋषि धमलाले मात्रै पाइने रहेछ क्या, ऋषि धमलाले पाइने होइन। अनि उसले अब अस्ति मुकुल ढकालले चाहिँ भारत टिकाराम यात्रीसँग के अन्तर्वार्तामा होइन त, भारतलाई चाहिँ देशै बुझाइन्छु रविले भने भनेर आरोप लगाउन पाइने रहेछ। अब हामीले त यो सामान्य कुरा गरेर यसलाई सामान्य तरिकाले नै लियौँ कि फेरि।
त्यही त होइन, यो होइन ठिकै छ। तपाईँलाई चाहिँ म त के भने एउटा सजगसम्म गराएको हो, तर मेरो आफ्नो भाषामा, मेरो आफ्नो बुझाइमा, मेरो आफ्नो भनाइमा म आफैले पनि 2051 सालदेखि भ्रष्टाचारीलाई मतलब मृत्युदण्ड कानुन बनाउनुपर्छ भनेर आवाज बुलन्द गर्दै आएको व्यक्ति होइन। र अहिले पनि मेरो भनाइ छ कि जबसम्म भ्रष्टाचारीलाई वा गैर कानुनी काम गर्नेलाई वा चाहिँ मतलब राष्ट्र विप्लव गर्न खोज्नेलाई मृत्युदण्ड दिनैपर्छ, मृत्युदण्डको कानुन दिनै बनाउनै पर्छ। अब पहिले पञ्चायती टाइममा थियो, मृत्युदण्ड नै पाए होइन। अब तपाईँ मृत्युदण्डकै कुरा गर्नुहुन्छ भने अमेरिका जस्तो ठाउँमा पनि मृत्युदण्ड छ, हेर्नुहोस्, भारतमा नि छ है।
भारतमा पनि छ। म यसलाई सिद्ध्याउँछु ल, अलिकति अझै थप उहाँले लेख्नु भएको छ, हत्या, हिंसा, आतङ्कलाई प्रश्रय पुग्ने किसिमको सामग्री सम्प्रेषण भएको जसबाट पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 को दफा 4 6 5 1 5 3 प्रतिकूल रहेको अनुगमनबाट देखिएको छ भनेर उहाँले त्यो दफा मेन्सन गर्नुभएको छ।
ल भन्नुहोस् ल,
अनि फेरि थप अर्को प्याराग्राफमा के लेख्नु भएको छ भने उक्त सम्बन्धमा मिति 2081 4/11 गतेको बैठकमा छलफल हुँदा उक्त सामग्रीमा नेपालको संविधान विपरीत सामाजिक सद्भाव खलल पार्ने, हत्या, हिंसा र आतङ्कलाई प्रश्रय पुग्ने, त्यो त फेरि हाम्रो अभिव्यक्ति होइन, हामीले त त्यो भन्दैमा प्रश्रय त पुग्छ।
तपाईँलाई भन्ने कुरा हुँदैन, पहिले तपाईँ भन्नु
प्रश्रय पुग्ने किसिमको अभिव्यक्तिलाई स्थान दिएको देखिएको हुँदा उक्त सामग्रीका विवादित अंशहरू तत्काल हटाई प्रचलित संविधान, कानुन एवं पत्रकार आचार संहिता प्रतिकूल हुने सामग्रीलाई के कति कारणले प्राथमिकताका साथ स्थान दिनु परेको हो स्पष्टीकरणसहित 24 घण्टाभित्र काउन्सिलमा उपस्थित हुन निर्देशन दिने निर्णय भएको अनुसार निर्देशन दिइन्छ भनेको छ।
ठिकै छ नि। त्यो त तपाईँ उनले आफ्नो मतलब के भने कानुन अनुसार गरे, तपाईँले गएर स्पष्ट गरेर दिने हो। तपाईँले भन्दा के भने संविधानको मतलब के भने स्वतन्त्रताको अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकार अन्तर्गत अनि कानुन निकाल नि, त्यसो भए कानुनबाट निकालिदिनु, त्यो हटाइदियो, संविधानबाट हटाइदियो नि त।
जसले पनि यही भन्ने, जसले पनि यही भन्ने भनेर कस्तो उफ्रिनु भयो अनि मलाई। अब त्यो त उहाँको अभिव्यक्ति हो, हाम्रो अभिव्यक्ति होइन, होइन।
हो, त्यो यसमा चिन्ता गर्नुपर्ने कुरा छैन, यसमा चिन्ता गर्नु।
अनि अब त्यो पाइँदैन होइन, मिडियाले पाइँदैन, मिडियाले त्यसलाई
हेर्नुहोस्, अब हेर्नुहोस्, यो चाहिँ नि हत्याको अथवा मृत्युदण्डको कुरा के आयो भने तपाईँको पञ्चायत टाइममा थियो, तर यो चाहिँ नि जुन बहुदलीय व्यवस्था आइसकेपछि प्रेसर चाहिँ नि के भने यो अमेरिकनहरूको प्रेसर बढी पऱ्यो र चाहिँ तपाईँको चाहिँ भारतीय प्रेसर बढी पऱ्यो।
होइन उसको देशमा चाहिँ नगर्ने। अनि कस्तो प्रेसर भने क्या, कसरी अमेरिकनको प्रेसर पऱ्यो भन्ने यो त होइन।
उनको देशमा, उनको देश, उनको होइन, उनीहरूको देशमा
तपाईँले यो एकदम गलत बोल्नुपर्छ, यो अमेरिकनहरूको प्रेसर होइन कि यो यिनीहरूले मृत्युदण्डको कानुन बनायो भने सबैभन्दा पहिला आफै गइन्छ भनेर यिनीहरूकै प्रेसर हो क्या।
होइन, त्यो यिनीहरूको प्रेसर होइन। पहिले चाहिँ नि यो ह्युमन राइट्स जहाँ जहाँबाट सञ्चालन हुन्छ नि, युएनको चाहिँ कुनै निकायबाट, वर्ल्ड ब्याङ्कको निकायबाट वा मतलब के भनेदेखि अमेरिकन युरोपियनहरूको चाहिँ नि ग्रुपबाट ह्युमन राइट्सले यिनीहरूलाई चाहिँ आवाज के उठायो भने मान्छेको चाहिँ बाँच्ने स्वतन्त्रतालाई चाहिँ हनन गर्नु हुँदैन, मृत्युदण्ड चाहिँ कुनै हालतमा बनाउनु हुँदैन भन्ने एउटा चाहिँ त्यही त उनीहरूको देशमा त्यही त उनीहरूको
अनि उसको देशमा चाहिँ किन गरिरहेछ? डेथ सेलमा, डेथ रोमा उसले कति वर्ष राख्छ? मर्नलाई पनि उसले 30 वर्ष राख्छ डेथ रोमा।
हो त है। अब चाइनामा त महिनाको चाहिँ तपाईँको 8-10 जनालाई मृत्युदण्डै दिन्छ है, भ्रष्टाचारीलाई दिन्छ, त्यहाँ त्यो गैर कानुनी काम गर्नेलाई दिन्छ, त्यहाँ चाहिँ राष्ट्रलाई विप्लव बनाउन चाहिँ जसले चाहिँ एक्टिभिटिज गर्छ त्यसलाई दिन्छ, त्यहाँ खुला छ। भारतमा पनि दिन्छ, अमेरिकामा पनि दिन्छ, लन्डनमा पनि दिन्छ, विश्वमा कहीँ पनि छैन नेपाल जस्तो चाहिँ मृत्युदण्डै नदिने कानुन भएको ठाउँ चाहिँ छैन। तर हाम्रो भनाइ के छ भने मृत्युदण्डको कानुन बनाउनु सबैलाई मृत्युदण्डमा पठाउनु त पर्दैन नि। त्यसमा जसले मतलब के भने कानुन उल्लङ्घन गरेको छ या बदमासी गरेको छ,
त्यो त स्वागतले भन्नुभएको छ कानुन बनाएरै मृत्युदण्ड दिनुपर्छ भन्नुभयो यहाँ पनि होइन।
हो त हो, त्यसैले कानुन बनाएर गर्नुपर्छ। यसमा चाहिँ नि मतलब के भने अर्को तर्क गर्न पर्ने कुरै छैन। हेर्नुहोस्,
फेरि कस्तो अचम्म के मलाई एउटा नबुझे, फेरि दुर्गा प्रसाईलाई चाहिँ कहिले पनि यस्तो लाग्दैन, समात्दैनन् उनी त फेरि उग्र बोलेर हिँड्छन् होइन।
अब उनी होइन, उनी उनी
के हो के मैले यो कनेक्सन नेक्सस म त साँच्चै भने नि रणभुल्ल परेको छु होइन। अब हामी त बबुराहरू हौँ होइन, हाम्रो कुनै राजनीतिक कनेक्सन नभएको हुनाले हामीलाई त आइहाल्छ यस्ता कुरा।
त्यो हो, त्यो पनि हो।
अब त्यही रिपोर्टर्स क्लबमा भएको कार्यक्रम हो त्यो, फेरि कहीँ इन्टरभ्यू लिएको होइन मैले। रिपोर्टर्स क्लबले पनि आफ्नो पेज मार्फत त यही कुरा प्रसारण गर्यो, उनीहरूलाई गएको छैन फेरि।
अब त्यो तपाईँको लागि रिसिभी पऱ्यो कि होइन, प्रेस काउन्सिलको कोही मान्छे तपाईँको रिसिभीमा परेको छ कि अब होइन भने तपाईँ यसलाई हल्कासँग लिनुहोस् न, यसलाई चिन्ता नगर्नुहोस्।
छैन, मलाई के रिसिभी र म कसैको केही खाइदिने मान्छे होइन। हल्का होइन, यो यस्तो रहेछ, सत्ताको तपाईँले गुलामी गर्नु भएन भने, सत्ताको विपक्षमा तपाईँ उभिनु भयो भने अब मिडियाको पनि मुख थुन्ने उहाँहरूले यो त यसो देखाउन मात्रै हो नि।
तपाईँले विश्वास होइन, मुख थुन्न सक्दैन। हेर्नुहोस्, मिडियाको अहिले यो कन्स्टिट्युसनले, अहिलेको कानुनले, अहिलेको इन्भाइरोमेन्टले, अहिलेका चोर शासनले, शासकले मिडियाको चाहिँ
होइन, एक दुईजना युट्युबरलाई साइबर क्राइम हालिदिएर के फरक पर्छ उहाँहरूलाई? के कत्रो ठुलो कुरा हो र?
ठिक छ त। साइबर क्राइम गर्ने बित्तिकै तपाईँको अदालतले तपाईँलाई साइबर क्राइम भन्छ, तपाईँसँग कैयौँ प्रमाणहरू हुन्छ, यिनलाई चाहिँ नगर्ने मलाई गर्ने कारण के भन्न सक्नुहुन्छ नि?
को आउँछ भोलि मलाई जेल हाल्दैन? को आउँछ र हाम्रो लागि कसले लड्छ र?
किन लड्दैन? जति लड्छ नि। अहिले तपाईँको पक्षमा मैले बोलिरहेको छु, मैले बोलिनँ, तपाईँले गरेको कुरो ठिक हो। यो चाहिँ नि मतलब के भने व्यक्तिको चाहिँ स्वतन्त्र अभिव्यक्तिको कारणले गर्दा कसैले बोल्दैमा त्यो कुरो तपाईँले हुबहु छाप्दैमा तपाईँले चाहिँ नि मतलब के भने कारवाही गर्नु होइन। उसले मैले बोलेको होइन,
अल्टर गर्यो भन्यो भने त होला, एआई गर्यो भने होला, त्यही त।
हो अल्टर गरिहेर्ने भन्यो भने तपाईँ फस्नुहुन्छ फेरि। तर उसको त प्रमाण तपाईँसँग पुरा छ, जसले अभिव्यक्ति दियो त्यसको पुरा प्रमाण तपाईँसँग भएमा त तपाईँलाई छुन सक्ने कुरै छैन। ल यसमा चिन्ता नगर्नुहोस्, म छु तपाईँको पछाडि। ल अर्को भन्नुहोस्,
चिन्ता छैन, चिन्ता त के चिन्ता र, अब के भएन भने गाउँमा खेत छ, त्यहीँ गएर हलो जोतेर खाउँला नि, के भयो र?
त्यो त के भयो
खेत बाँझो छ, बारी बाँझो छ, मकै रोपौँला होइन, आधी बँदेलले खान्छ आधी मान्छेले खान्छ नि होइन, जङ्गल बढेछ।
ल ठिकै छ,
कुरो चाहिँ के रहेछ भने नि, उहाँले एउटा इम्पोर्टेन्ट कुरा भन्नुभएको रहेछ कि यो देशमा संवैधानिक निकायबाट नियुक्ति भएका धेरै मान्छेहरूले पुनः शपथ खाए, अदालतका न्यायाधीशहरूले पनि पुनः शपथ खाए, तर यो देशको सेनाले चाहिँ पुनः शपथ खाएको छैन। तपाईँको 62भन्दा अगाडि जो जो रिक्रुट भए ती सेनाहरूले त देश र नरेशका नाममा शपथ खाएका हुन्, उनीहरूको वफादारी देश र नरेशप्रति हुनुपर्ने हो भन्ने उहाँको तर्क थियो कि। उहाँले मलाई पछि अफेयरमा भन्नुभयो यो कुरा होइन, मसँग यसको कुनै रेकर्ड त छैन, तर उहाँले भनेअनुसार नेपाली सेनामा 2062भन्दा अगाडि रिक्रुट भएका कसैले पनि गणतन्त्रको नाममा शपथ खाएका छैनन्, उनीहरूले देश र नरेशको नाममा शपथ खाएका हुन्। त्यसकारण जसले देश र नरेशको नाममा शपथ खाए उनीहरू राजा र देशप्रति नै वफादार हुन्छन् भन्ने उहाँको तर्क थियो। त्यही कारणले यो सायद त्यो भिडियो हटाउनु
भइदिनु पऱ्यो नि, त्यो तर्क गरेर भएन नि। देश र नरेशको लागि वफादार भइदिनु पऱ्यो सबै। त्यो शपथ गर्नु कुरै छैन, होइन?
तर छैनन्, तर छन् त छैनन् नि,
शपथ लिनुपर्ने आवश्यकता छैन। तपाईँ देश राष्ट्र बचोस् भन्ने छैन, ठिक छ, नरेश नमान्नु होला तपाईँ, राजा नमान्नु, तर होइन म मान्छु नि त, कस्तो कुरा गर्नुहुन्छ?
तर खोइ यिनीहरूले मान्दैन नि त, यो सेनाले कहाँ मान्छ त? अनि तपाईँ हामी त कुरा हाम्रो कुराले इम्प्याक्ट पार्दैन नि त।
होइन, उनीहरूले शपथ भने केही पनि होइन नि। अहिले तपाईँको चाहिँ नि मतलब किन प्रधानमन्त्रीले शपथ खाएको त अस्ति 5 दिन अगाडि, हेर्नु 10 दिन अगाडि। अब राष्ट्रपतिले भन्छ ईश्वरको नाउँमा भन्छ, ऊ जनताको नाउँमा भन्छ है। ईश्वरको नाउँ भने के हो, जनताको नाउँ भने के हो, त्योसम्मको चाहिँ मतलब के भने एउटा हिसाब छैन यिनीहरूमा, कुनै किसिमको जिम्मेवारी छैन, नैतिकता छैन, जवाबदेहिता छैन। जनता पनि केही जनताको नाउँमा शपथ हुन्छ कहीँ? बाइबलको नाउँमा शपथ हुन्छ विदेशमा, अमेरिकामा होइन, भारतमा गीताको नाउँमा हुन्छ, पाकिस्तानमा कुरानको नाउँमा हुन्छ, अनि यहाँ चाहिँ तपाईँ जनताको नाउँमा हो नि, ईश्वरको नाउँमा नहुने।
अमेरिकामा
कस्तो खालको देश हो यो?
बनाउन खोजे यहाँको मान्छेले? त्यही नबुझे कि
ईश्वरको नाममा त लिँदैनन् होइन उनले, कसैले पनि लिँदैन होइन कम्युनिस्टहरूले।
कसले? यो तपाईँको चाहिँ 62 पछि लिने नि, 63 पछि। त्यहाँभन्दा पहिले त लिन्थे, त्यहाँभन्दा पहिले त अब शेरबहादुरले कतिचोटि लिएछ ईश्वरको नाममा, अहिले लिने कोही होइन। अब तपाईँको चाहिँ यो गृहमन्त्री हुँदा यही तपाईँको चाहिँ ओलीले लिएछ 51 सालमा ईश्वरको नाममा शपथ लिएछ, अहिले किन पूर्ति गर्ने?
त्यो सेनाले त राजाको नाममा शपथ लिएको हो होइन, राजाको
अब त्यो राजाको टाइममा त राजाको नाममा शपथ लिनै पर्छ नि, देश नरेश।
तिनीहरू त अहिले प्रधान सेनापति बनिरहेछन् नि होइन, कि पछिका बन्या हुन्?
त्यो ठिक छ। अनि के भयो त, के भयो त? त्यो शपथ लिँदैमा गर्नुपर्छ जरुरी छैन नि, धोका पनि त हुनसक्छ नि होइन।
धोका नि, धोका त उही बेला नि दिएकै हुन् नि,
उही बेला दिएको धोका दिएको। आज तपाईँको श्रीपाँच महाराज राज कि जय नभनिकन भात खान पाइन्न थियो आर्मीमा, पुलिसमा।
हो र?
अनि भात खानु छ सर र बसिसकेपछि महाराज राज कि जय जय भने तिनचोटि महाराज राज जय भन्छ अनि भात खान पाइन्थ्यो। त्यो अहिलेदेखि होइन, त्यो धेरै पहिलेदेखिकै चलन हो आर्मीमा।
ए
अब त्यो कुरो त यिनीहरूमा मनमा छ नि त, भित्र मनमा। कुनै पनि आर्मीको ब्यारेकमा है भित्तामा चाहिँ श्रीपाद महाराज राज कि जय लेखेको छ, त्यो अहिले पोतेको छ। त्यो पोतेर बिस्तारै हेर्नुहोस् त, त्यो देखिन्छ छायामा कि हराउँदैन नि।
जस्तो अरू व्यक्तिहरूले चाहिँ संवैधानिक निकायका अरू व्यक्तिहरूले चाहिँ फेरि पुनः शपथ खाएका हुन् त,
होइन, अरूले त शपथ खान्छन् नि, त्यो शपथ भनेको शपथ विवेकीलाई हो, शपथ यो चाहिँ तपाईँको इमान्दारीलाई हो, शपथ नैतिकतालाई हो। के मतलब छ बेइमानीलाई के को शपथ भने कस्तो कुरा गर्नुहुन्छ?
बेइमानलाई ठिकै छ होइन, त्यही पनि उहाँले भनेको कुरा मैले जोडिदिइहालेँ होइन, अन्दाज गर्नुभयो कतै
होइन, उहाँले अन्दाज गर्नुभयो हो। उहाँले के भने राजाको नाममा शपथ गरे हुनाले अहिले चाहिँ गणतन्त्र भइसक्यो भने गणतन्त्रको नाममा शपथ गर्नुपर्छ भन्ने होला तर्क।
त्यही त होइन। त्यस पछाडि नै प्रधान सेनापतिको पनि स्टेटमेन्ट आयो होइन, नेपाली सेनालाई बदनाम गराउने प्रयास नगरौँ, खै के आएको छ एउटा स्टेटमेन्ट उहाँको आएको छ होइन, गौरवमय इतिहासलाई चाहिँ गराउने प्रयास नगरौँ भन्ने आएको छ, धेरै कुराहरू आएको छ।
हो,
तर हेर्नु न, हिजो अस्ति एउटा गुरुले यम पूजा गर्दा गर्दा झ्याप्पै पक्राउ पर्नुभएछ होइन, देख्नुभयो?
के अरे थाहा पाएँ। अब पूजा गर्न पाउनुपर्छ कि पर्दैन भन्ने मलाई सोध्नुहुन्छ भने पूजा गर्न पाउनुपर्छ, पाउनुपर्छ।
पूजा गर्न पाउनुपर्छ फोटै राखेर।
किन फोटो किन शालिगै बनाएर ध्वस्त बनाउनु सक्छ नि। तपाईँलाई रिस उठ्यो भने प्रधानमन्त्रीको चाहिँ पुतला न्यु रोडको चाहिँ बिचमा जलाउनुहुन्न? पाइन्छ पाइन्न?
जलाएका छन् नि, के को पाइन्छ नि पाइँदैन, यिनकै कार्यकर्ताले जलाएको छ नि।
अनि त सिद्धिको त अनि के भयो त? त्यति त हो नि, अरू के गरेछ?
भनेपछि यो देशमा नि जे गर्नु पनि यिनका कार्यकर्ता हुनुपर्ने रहेछ क्या।
हो, यिनका कार्यकर्ता हुने
संसदभित्र 17,000 मार्नेहरू यहीँ छन् भनेर बोल्दाखेरि उनीहरूलाई साइबर क्राइम लाग्दैन। हेर्नुहोस्,
लाग्दैन। 5000 मैले मारेको हो भनेर चाहिँ मतलब के अरे भन्दाखेरि
त्यो चाहिँ हत्या हिंसाको प्रश्रय दिएको भएन होइन, त्यो चाहिँ हत्या हिंसाको प्रश्रय दिएको भएन।
मैले 5000 मैले मारेको हुँ,
5,000को जिम्मा म लिन तयार छु
मैले तयार छु भन्दा कसैले कारवाही नगर्ने प्रचण्डजीलाई?
होइन, हत्या हिंसाको प्रश्रय गरेको भएन, आतङ्क फैलाएको भएन।
हो, भएन,
अनि त्यही त भनेपछि जे गर्नु पनि यो देशमा कि नेता हुनु पऱ्यो कि कार्यकर्ता हुनुपर्ने रहेछ।
त्यो कार्यकर्ता हुनु पर्यो। त्यही सम्झिनुहोस्। तर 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 तर
कार्यकर्ताले नि त ऊ त्यहाँ बानेश्वरमा बसेर तिनीहरूले कार्यकर्ताले ओम्नी स्वाहा यति स्वाहा भने त थाहा छ तपाईँलाई? माधव नेपालको कार्यकर्ताले भनेका छन्, थाहा छ कि थाहा छैन?
हो हो बुझेँ।
यहीँ बानेश्वरमा बसेर संसद भवन अगाडि नै उनीहरूले यति स्वाहा ओम्नी स्वाहा यो स्वाहा भनेर उनीहरूले पनि त्यस्तै गरी पूजा गरेका थिए, होम लगाएका थिए।
हो हो ठिकै छ।
अब के हुन्छ त? अब के, अब त्यो पूजाले
त्यो पूजा जो गरेको छन् नि, त्यो पूजामा जुन किसिमको पुलिसले आएर उसलाई समातेको छ र अब साइबर क्राइम अन्तर्गत चाहिँ उसलाई मुद्दा चलाएको छ, त्यो मिल्दैन।
साइबर क्राइम
साइबर क्राइम हो नत्र अरू के मुद्दा हुन्छ?
हो र?
अरू के मुद्दा हुन्छ त? तिमीले चाहिँ मतलब के हो भने आफ्नो घरमा बसेर पूजा गर्न पाउँदैन भन्न पाउँदैन,
नेताको मृत्युको कामना गर्न पाइन्छ त भन्ने सर?
किन नपाउनु?
नेताको मृत्युको कामना गर्न पाइन्छ?
अरे गर्नुपर्छ तपाईँलाई अहिले तपाईँलाई मन पऱ्यो भने तपाईँ चाहिँ साँच्चीकै चाहिँ बलवान हो भने गएर बन्दुक लिएर गएर ठोक्न सक्नुहुन्छ, त्यो तपाईँको अधिकार कुरा हो।
यो देश हाँप्ने
त्यसको पछि परिणाम त तपाईँले भोग्नुहुन्छ नि।
नेता मार्न खोज्ने त भने यो देशमा देश चलाइरहेछन् नेताहरूले।
किन नेता भनेको, नेता भनेको फटा हो, फटा गुन्डा भ्रष्टाचारी को नेता भन्नु त?
त्यहाँ फोटो जसो थियो त्यही तर
महान नेता खै यहाँ? ल नेपालमा एउटा नेता देखाइदिनुहोस् न, नेता नेता भन्नुहुन्छ तपाईँले।
केपी ओली जस्तो महान नेता छैनन् यो देशमा भने के कुरा गरेको?
हेत्तेरिका, त्यस्ता फटा मान्छेलाई चाहिँ नेता भन्ने तपाईँ?
ल
उनका कार्यकर्ताले एनजिओ आइएनजिओबाट पैसा खाएका कार्यकर्ताले नेता भने होलान्, बा भने होलान्।
कसरी खाछन्? खाएको देखाएको छन्? एक रुपियाँ खाएको तपाईँले मैले देखाएको छु?
कसले?
तपाईँले मैले
ए किन देख्नु पऱ्यो? उनको गाला हेर्नु त, आहा, चिल्ला चिल्ला गाला, जापानबाट ल्याएर पानी र चाहिँ औषधि खाने, कति पैसा खर्च हुन्छ अर्थ मन्त्रालयमा गएर सोध्नुहोस्।
गाला त अब
उनको लागि मात्र अर्थ मन्त्रालय कति निकासा पैसा हुन्छ। त्यसपछि उनले चाहिँ मतलब गरेका कामहरू हेर्नुहोस्, उनका वरपरका मान्छेलाई चाहिँ दिएका चाहिँ ठेक्का पट्टा हेर्नुहोस्।
काहीँ कतै पनि कसैलाई पनि के भन्छ पूर्वाग्रह नराखिकन कुनै भ्रष्टाचारलाई छोडिदिनु भन्नुभएको छ उहाँले।
त्यो ठिक छ त। अब भ्रष्टाचार छोड्दैन भने गिरिबन्धुलाई कसले बदमासी गरे त्यसलाई कारवाही गरेर देखाइदिनु पऱ्यो उहाँले
गिरिबन्धुमा त के बदमासी भएकै छैन अरे त भने उहाँले संसदको रोस्टममा उभिएर भन्नुभएको छ गिरिबन्धुमा कहाँ बदमासी भयो, कानुन थिएन मैले कानुन बनाइदिएँ, कानुन यहीँ छ, जीवित छ, संशोधन गरौँ भन्नुभएको छ।
भने छैन रे। ल बदमासी भएको त ठिक छ त, त्यो चाहिँ संशोधन गर्ने कुरा बेग्लै कुरा हो। तर उहाँले चाहिँ जो क्याबिनेट निर्णय गरेर गिरिबन्धुको लागि चाहिँ मतलब के जो निर्णय गर्नुभयो नि, त्यो त सर्वोच्चबाट बदर भइसकेको छ नि। अब फेरि कानुन बनाउनु पाइन्छ? ल बताउनुहोस्। सर्वोच्चलाई हेप्ने, अदालतको बानानी गर्ने, त्यसमा प्रष्ट लेखा छ कि मन्त्री परिषदको निर्णयले दिएको गिरिबन्धुको निर्णय अवैध हो, अनुचित हो र यो चाहिँ म त खारिज हुनुपर्छ भनेर लेखिदिइसकेको छ। अब भन्नुहोस् त, अब सर्वोच्चमा ठुला हुन् त यिनी के हुन्? हुनु भने मलाई के भन्नु छ
हो नि, सर्वोच्च उनीहरूले इस्ट्याब्लिस गरेको सर्वोच्च, उनीहरूले
हो। अब ठिक छ त, त्यसको स्टाइल गरेर सर्छु नेता भए, महान नेता, स्टेटमेन्ट भनौँ न, स्टेटम्यान हो।
महान नेता, स्टेटम्यान, यो स्टेट उहाँहरूको, अनि I'm the state भन्ने
अब त्यो उनको एकछिनको मुतको न्यानो भन्छ नि, कसैले नबुझेको कुरो चाहिँ म I'm state भन्ने चाहिँ मतलब भान छ भने भ्रम हो। उनी यही स्टेटमा भोलि गएर चाहिँ भद्रगोल जेलमा हिजो पनि मतलब के भने 14 वर्ष बसेकै हुन्, अब बाँकी जीवन पनि त्यहाँ बित्न सक्छ।
खै मलाई चाहिँ लाग्दैन।
ल ठिक छ, लाग्दैन भने हिजो पनि परेका थिए, भोलि पनि पर्न सक्छन्,
यो देशका सबभन्दा महान नेताहरू जेलमा पर्छन् त।
पर्छ नि पर्छ, हेर्नु त टाइम
नेताले यत्रो गणतन्त्र ल्याए, नेताले यत्रो परिवर्तन ल्याए, विकास ल्याए,
होइन। समय भनेको कुरो कसैको बल कसैको हातमा छैन। समय बलवान छ, समयले सबैलाई चाहिँ सिद्ध्याउँछ, ठुलो पनि बनाउँछ, सानो पनि बनाउँछ, होइन। त्यसैले चाहिँ समयसँग कसैको चाहिँ मतलब ताकत चल्दैन र त्यो समय आउँछ।
होइन। तर अब म त केपी ओलीको विरोध नगर्ने, अब केपी ओलीको विरोध गऱ्यो भने फेरि कुन दिन साइबर क्राइममा परिन्छ थाहा छैन होइन।
त्यो पनि हुन्छ,
अब म चाहिँ आजबाट बाको भक्तै भन्छु केपी बाको होइन,
ठिक छ। तपाईँ भन्नुहोस् न। अब फेरि हामीलाई चाहिँ नसोध्नुहोस् है, फेरि केपी बाँकी कुरा चाहिँ नसोध्नुहोस्, बा त तपाईँको मेरो त होइन।
मेरो होइन, उहाँकै कार्यकर्ताहरूको हो। तर सुन्नु न, के अरे अनि काठमाडौँमा किन पानी जहाज कार्यालय खोलेको भनेर त आज झन्डै झन्डै पानी जहाज चाहिने अवस्था भयो। हेर्नुहोस् त, उहाँको एमालेकै पार्टी कार्यालय डुबाएछ।
हो त, हेर्नुहोस् त, त्यो एमाले कार्यकर्ता, त्यो एमालेको चाहिँ नि मतलब पार्टी कार्यालय कसको हो तपाईँलाई थाहा छ?
थाहा छैन।
ठिक भयो डुबेको, ठिक भयो डुबेको भने नि त्यो कुनै चाहिँ मतलब ठुलो व्यापारीको हो त्यो।
हजुर, व्यापारीको हो पार्टी कार्यालय कसरी व्यापारीको हुन्छ?
अनि अब सोध्नुहोस् न गएर, व्यापारीले सबलाई किनेछन् भनेदेखि पार्टीलाई पनि किनेछन्, के बिगेछ?
होइन, अनि कुन आधारमा पार्टी कार्यालय चाहिँ व्यापारीले दिनु मिल्छ त भने क्या सर?
होइन, पार्टी कार्यालय उनीहरूले दुःख सुखले बनाएको चाहिँ त उहाँ छँदैछ नि बल्खुमा, यो त होइन।
होइन, कस्तो नेतालाई घर पनि व्यापारीले दिने होइन, डेरा पनि व्यापारीले दिने,
पार्टी कार्यालय व्यापारी मोटर पनि दिने,
यसको कुनै पारदर्शिता, कुनै लेखाजोखा, कुनै प्रश्न कसैले नराख्ने भने क्या?
खै त राख्दैन नि क्या।
कसको हो, कुन व्यापारी हो, नाम भनिदिनुहोस् न।
खै मैले त डुगल भन्नेको सुनेको छु,
ए दुगड
जो चाहिँ अर्थ सल्लाहकार पनि थिए केपीका, राज्यमन्त्री पनि बनाए तिनलाई।
कहिले लास्ट टर्ममा कि त्योभन्दा अगाडि?
लास्ट योभन्दा अगाडि
72मा कि मतलब अस्ति भर्खरै?
होइन, योभन्दा अगाडिको मन्त्री।
ए योभन्दा अगाडि। अनि दुगडको कम छ त अहिले, नुनदेखि सुनसम्म सबै उनीहरूकै होला त भयो।
झन्डै झन्डै नुन चाहिँ उनको एकाधिकार गराइदिए, त्यो पनि त भएन साल ट्रेनिङ मतलब कन्टिन्यू गर्यो।
हो त,
यिनले त अहिले नुन एकाधिकार गराए एक पोका नुनको 100 रुपियाँ पर्छ तपाईँलाई,
पर्छ नि त्यही टाटाको नुन चाहिँ 80 रुपियाँ कति पर्दो रहेछ,
अनि त्यही 80-100 रुपियाँ पर्छ।
80-100 रुपियाँ।
तर त्यो चाहिँ छुट्यो उनको हातबाट। अब अहिले पायो भने केपीले फेरि दिन्छन्, फेरि दिन्छन्।
तर आज वितण्डा गर्यो त बाढीले, यो त यस्तो वितण्डा त मैले देखाएको थिइनँ नि त।
त्यो त केपीलाई जवाब दिए हो
कसले?
प्रकृतिले। हेर त धेरै सिपालु नहोस्, फुर्केर नहिँड, तेरो गति यस्तो हुन्छ, प्रकृतिले हेर यसलाई त छोड्दैन। त्यहाँ सारा पार्टी अफिसभित्र चाहिँ पानी पसेको छ।
बल्कमा त एकजना मृत नै भेटियो भन्ने कुरा आयो।
एउटा बल्खुमा मृत्यु पनि भयो। अब सुन्नुहोस् न, यस विषयमा यदि मतलब के भने सरकार साँच्चै नै सरकार हो भने, मैले धेरैचोटि तपाईँसँग भनिसकेँ, यस्तो किसिमको राहत दिने राहत प्रदान गर्ने एउटा मन्त्रालय या मन्त्री हुनुपर्छ।
राहत मन्त्री,
हो त, त्यो मन्त्रालय हुनुपर्छ। त्यहाँ के तयारी हुनुपर्छ भने फायर इक्स्टिङ्ग्विसर, त्यसपछि पालहरू, त्यसपछि यो त्यो तपाईँको मान्छे खोज्ने के अरे यसलाई गोताखोरहरू, यो मतलब के भने उद्धार गर्ने चाहिँ दमकलहरू, त्यो सबै त्यसको अधीनमा हुन्छ कि। अब अहिले हेर्नुहोस् न कता कता के के भइरहेछ भन्नुहोस् त, अहिले कति मान्छे मरिरहेको छ हेर्नु त। अब यहाँभन्दा अगाडि कति मऱ्यो, अस्ति मात्र दुईवटा चाहिँ हो
अनि त्यो मन्त्रीलाई त घाटा लागिहाल्छ नि त नि, त्यस्तो राहत मन्त्रीलाई घाटा लाग्दैन त नि।
घाटा लाग्छ। त्यो त के त्यो सामान किन्न खै कमिसन त पाइहाल्छ त्यसले, फेरि किन चिन्ता गरे।
सामान त किनेर फेरि स्टकमा राख्ने भयो होइन।
अब जस्तो स्वास्थ्य ओम्नी के हो त, ओम्नी पनि त्यो राहत अन्तर्गत चाहिँ मतलब के हो भने ओम्नी काण्ड त हो नि,
फेरि अब ओम्नीमा त खोइ कहाँ केही भएकै रहन्छ, के भयो त?
किन भएको छैन?
कसले उठायो त?
अब उठाउँछ नि बिस्तारै,
ओली पछाडि दुईवटा सरकार त बन्यो फरक फरक प्रधानमन्त्रीको, कसले उठायो त?
त ठिक छ त। तर यो ओम्नी काण्ड भएर त तपाईँको मुखबाट मेरो मुखबाट बन्द भएको छैन,
कसले उठायो? अब उही हामीले मुखो तितो पोख्ने मात्रै रहेछ, त्यति हो।
त्यति हो। अब एक दिन आउँछ नि, हेर्छ ल ठिकै छ।
आउँदैन, त्यो दिन आउँदैन भाइ।
अब त्यो दिन आउँदैन भने एक दिन आउँछ भन्ने सपना।
बरु हामी मरौँला होइन, यिनीहरू जिउँदै रहन्छन्, बरु हामी सक्यौँला, यो काण्डहरू खुल्दैन जस्तो लाग्छ
अब हेरौँ, भगवान्को इच्छा त्यो छ, प्रकृतिको इच्छा त्यो छ भने उनीहरूको जित हुन्छ, हाम्रो हार हुन्छ। होइन, प्रकृति चाहिँ साँच्चीकै भगवान् हामीप्रति चाहिँ लोयल छन्, हामीलाई चाहिँ आशीर्वाद दिन तयार छन् भने भगवान् पशुपतिनाथले यिनीहरूलाई समाप्त गर्छ। त्यो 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 पण्डितले तपाईँको स्वाहा स्वाहा गरेको मलाई खुब मन परेको छ।
मलाई त। मलाई त त्यो भगवान्प्रति पनि भरोसा हरायो क्या। पण्डितले त्यत्रो सुहा सुहा गरे, खोइ केही भयो नि त, आहा आहा मात्रै भयो।
के भयो देख्नु भएन अहिले भर्खर बाढीले कति गर्यो, त्यो पनि तर्साएकै हो नि।
अनि
त्यो त ए जनतालाई दुःख होइन, ठिक छ त, जनताले दुःख दिएको छैन।
जनतालाई दुःख दिएर के तर्साएको भन्ने क्या, त्यो त उनीहरूलाई झन् फाइदाको कुरा हो नि।
जनता त मतलब के भनेदेखि अब बाढी पहिरोमा एकजना मान्छे मरे, तर त्यो कुरो त सरकारले दिएको हो नि, हाँक त प्रकृतिले त्यो सम्हाल्नु त सरकारले सम्हाल्नुपर्छ।
अनि पूजा गरेर पनि नेता नमर्ने रहेछ नि त, जनयुद्ध गरे पनि नेता नमर्ने रहेछन् होइन। अब फेरि यही कुरा गऱ्यो भने फेरि साइबर क्राइम आउला होइन।
त्यो ठिक छ, फेरि कार्यक्रममा होला नगर्नुहोस्। अहिले केही दिन चाहिँ नि केपी शर्माको ओलीको विरुद्धमा तपाईँ चाहिँ नबोल्नुहोस्, हामीले त बोलिदिइहाल्छौँ नि,
मैले त्यहाँ नाम त ल्याएको छैन, म चुप लाग्छु, तपाईँ भन्नु न त।
त्यो ठिकै छ त, मैले भनिसकेँ नि। यदि यो देशमा भगवान् छन्, ईश्वर छन्, ईश्वरले चाहिँ गर्न चाहन्छन् भने डेफिनेटली मतलब यिनीहरूलाई परास्त गर्छन् र नयाँ युगको सुरु हुन्छ, मेरो विश्वास। नयाँ युग सुरु हुन्छ होइन। त्यो नयाँ युग सुरु भएपछि यिनीहरू सबै जेलमा जान्छन् होइन। अब भएन भने ठिकै छ, यिनीहरूले लान्छन्, हामी सिद्धिन्छौँ, देश सकिन्छ, त्यति हो।
अनि साँच्चै ब्राह्मणले त्यस्तो मृत्यु यज्ञ गर्न मिल्छ त, यम यज्ञ गर्न मिल्छ त भन्ने प्रश्न उठाइरहेको छन् क्या।
ए त्यो त अब आफ्नो पर्सनल कुरा हो। त्यो तान्त्रिकहरूले तपाईँको चाहिँ मतलब के हो भने धार्मिक गुरुहरूले कसैलाई राम्रोको लागि गर्छन्, नराम्रो लागि गर्छन्। अब त्यो कति फलिफाप हुन्छ, त्यसको चाहिँ मतलब के रिजल्ट के निस्किन्छ त्यसमा भर पर्छ।
त्यो धर्मगुरुले गर्न मिल्छ त? धर्मगुरु, अरूको भलो चिताउने धर्मगुरुले, जगतको कल्याण चिताउने गुरुले अब नेता मरोस् भनेर स्वाहा स्वाहा गर्ने त
ठिक छ, जगतको कल्याणको लागि गरे हुनसक्छ नि। अब हामी पुराणमा हेर्छौँ नि, कंसलाई चाहिँ मार्नुहुन्थ्यो हुँदैन थियो कृष्णले, मार्नुहुन्थ्यो हुँदैन थियो भन्नुहोस् त। रावणलाई चाहिँ रामले मार्नुहुन्थ्यो हुँदैन थियो होइन। अब त्यो त्यतिखेरको आवश्यकता त्यही भयो। यी रावणहरूलाई चाहिँ मार्नको लागि, कंसहरूलाई मार्नको लागि उसले पनि यज्ञ गर्यो, के बिगाऱ्यो बिचरा त्यसले, के बिगारेको छैन। आह्वान गर्यो भगवान्लाई, आऊ है तिमी कृष्ण बनेर आऊ, राम बनेर आऊ,
कहिले आउँछन् त?
आउला नि, समय आउला। त्यस कारण त्यो दृष्टिकोणबाट मैले हेर्दा उसको आफ्नो अधिकारभित्रको कुरा हो, उसको आफ्नो विश्वासभित्रको कुरा हो। त्यो विश्वासलाई चाहिँ आँचाउने काम हामी नगरौँ। आउनु हुनसक्छ, भगवान् छन्, साक्षात् छन् भने तिनले आह्वान गरिसकेपछि ती आउँछन् होइन, रामको रूपमा आउँछन् वा कृष्णको रूपमा आउँछन्, कंस र चाहिँ मतलब के भने रावणलाई समाप्त गर्छन्। अब भएन भने भएन, के बिग्रेछ?